के भयो? धेरै हल्लाउनु हुँदैन। बोका अरे।
दौडेर आउने हो।
केही छैन, सिन त्यसै ल्याएको है यहाँ। सिन केही छैन, त्यसै ल्याएको। सिनै खिचेको छैन तिनीहरूले।
त्यहाँ राम्रो छ होला। हो, भेट्छ नि। तिमीले भेट्दैन?
आगो नम्बर 5। सही।
आँसु आएन कि?
अलिकति आँसु देखिएन क्या।
कस्तो आँसु भन्दा पनि पहिले बिलायो कि?
अलिक आँसु देखिएन होइन, अरू भावना ठिक छ। अलि।
भयो।
मान्छे रोक न यार, कहाँ घरको भाइ खोइ? ए भाइ, ए मान्छे रोक न।
छिटो आँसु झर्न लागिसक्यो।
माथि के पक्र्दैन नि होइन? ल रेडी है त।
हेर्दा रोलिङ आउनु।
एक्सन नो। बहिनी बहिनी बिपना भिडियो बहिनी आयो आयो बहिनी बिपना बहिनी आयो।
अचम्मको मान्छे यार, अर्काको मान्छेलाई।
मैले खास बस्ने भने चाहिँ मैले भने हो, मसँग बस्नु भनेर।
भोलि पनि जाने हो तिनीहरू?
भोलि खै के गर्छ हौ?
मलाई भन्नु त, मैले लिनु पऱ्यो यार, मैले बिहान लिनु पाएन।
ल।
त्यो इन्साइड आउट अलिक छेउमै राख्नु त्यसलाई।
अझ आउनु आउनु। त्यो रुख कटेर अगाडि आएपछि तपाईँ छिर्नुहुन्छ, अझ आउनु।
ल रेडी।
रोलिङ।
उसलाई देखाउनु
देखियो त।
बिपना आयो।
हो ल।
अब उसो काट्नु भने पानी पऱ्यो, मैले पानी।
छिट्टो दौडिहाल्यो विपना। हेर, सँगै दौड्या छौँ नि त हामी त, अनि त्यही भएर विपना छिटो दौडेको। म ऊ त्यहाँनिर पुग्या बेला पो दौडिने हो त।
त्यहाँबाट उहाँ फोकस
पनि भएर पहिला ऊ कुदिसक्नुपर्छ कि ऊ यहाँ
म ऊ यहाँनिर पुगिसक्यो भने चाहिँ बल्ल दौडिने पो हो। विपना सँगसँगै दौडिरहेको छ भने त के सँगसँगै दौडिने होला र हामी।
ल ल ल ल ल, फेरि ल्याउँ ल।
एकजना मात्रै बोल्नु न, चार पाँचजना बोलिन्छ नि, कसले।
मोनिटरहरू
म यहाँबाट लिइहाल्छु नि अहिले त।
हल्का।
को
रेडी, रोलिङ। डाउन।
रबिना खुल्छ अलिकति। रबिना रबिना आयो आयो। सबिना भने के हो? सबिना के हो? हल्का स्याड फेस रबिना। हल्का ब्याक फर्क्यो फेरि हेर। ल अब रबिना परिहाल्यो।
ल
मलाई
रबिना परिहाल्यो।
ल ल
ल मेरो एन्ट्री काट पहिला, मेरो एन्ट्री काट।
हेलो।
ए 89 कति आइरहेछ, 89 कति आइछ हेर्नु त्यहाँ। ए 89 तेरा ल्याएर दिएँ पैसा त कहाँ स्कुलमा।
क्लियर बनाइरहनु भएको छ नि, क्लियर जुमले चलाएर क्लियर बनाउँछ। यो भिडियो त चल्न सक्छ, रबिना बादीको दोस्रो भिडियो बन्दैछ भनेर यसरी बन्दैछ भने जे पनि खिच्ने क्या, किनकि गीतै चाहिँ नखिचिदिँदा हुन्छ होइन।
म त हिजो सधैँ एक्लै हो।
यहाँहरू कसैले हाम्रो च्यानल अनलाइन हरपललाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।